राम्रो काम भन्नु पर्यो अब। Nice work. नाइसको अर्थ हो राम्रो र वर्क भनेको काम। Nice work. उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब। कामलाई जब पनि भनिन्छ। ग्रेट जब। खुसी हुनुस्। Be happy. Be happy. सुरक्षित रहनुस्। Stay safe. Stay safe. मुस्कुराइरहनुहोस्। Keep smiling. Keep smiling. चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. वरीको अर्थ हो चिन्ता। Don't worry. तयार हुनुस्, जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि। Be ready. Be ready. चुप लाग्नुस्। Be quiet. Be quiet. ध्यान दिनुहोस्। Pay attention. Pay attention. रमाइलो गर्नुहोस्। Have fun. Have fun. राम्रोसँग खानुहोस्। Eat well. Eat well. राम्रोसँग सुत्नुहोस् भन्न Sleep well. Sleep well. पानी पिउनुहोस्। Drink water. Drink water. हात धुनुहोस्। Wash hands. Wash hands. ढोका खोल्नुहोस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुहोस्। Close the door. Close को अर्थ बन्द गर्नु। Close the door. बायाँ मोड्नुहोस्। Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. Turn right. फर्केर आउनुहोस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस्। Go home. Go home. मलाई फोन गर्नुहोस्। Call me. Call me. मलाई सहयोग गर्नुहोस्। Help me. Help me. फेरि सोध्नुहोस्। Ask again. Ask again. मलाई जवाफ दिनुहोस्। Answer me. Answer me. अघि बढिरहनुहोस्। Keep going. Keep going. बोल्न बन्द गर्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा। Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. पहिले सकाउनुहोस्, जस्तै केही काम। Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा फिनिस। Finish first. बाहिर पर्खनुहोस्। Wait outside. Wait outside. भित्र जानुहोस्। Go inside. Go inside. फेरि जाँच गर्नुहोस् अथवा फेरि चेक गर्नुहोस्। Check again. Check again. राम्रोसँग सोच्नुहोस्। Think carefully. Think carefully. छिटो आउनुहोस्। Come quickly. Quickly भनेको छिटो। Come quickly. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. छिटो दौडनुहोस्। Run fast. Run fast. सावधानीपूर्वक चलाउनुहोस्।
Drive carefully. Drive carefully. शान्त बस्नुहोस्। Keep quiet. Keep quiet. सधैँ मुस्कुराउनुहोस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। Smile always. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. बलियो रहनुहोस्। Stay strong. Strong को अर्थ हो बलियो। Stay strong. पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि, Welcome back. Welcome back. भगवानले रक्षा गरून्। God bless you. God bless you. आराम गर्नुहोस्। Take rest. Take rest. हामीसँग आउनुहोस्। Join us. जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। Join us. अहिले जानुहोस्। Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौँ नि, Leave now. अहिले जानुस्, अहिले जाऊ। एकातिर सर्नुहोस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुहोस्, Move aside. Move aside. धैर्यपूर्वक पर्खनुहोस्। Wait patiently. Wait patiently. म काम गर्दैछु भन्न पर्दा I am working. I am working. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go. Let's go. मसँग आउनुहोस्। Come with me. Come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुहोस्। Stop here. Stop here. ढोका खोल्नुहोस्। Open the door. Open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी Close the door. Close the door. बत्ती बाल्नुहोस्। Turn on the light. बत्ती बाल्नुहोस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुहोस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Be careful. Be careful. चिन्ता नगर्नुहोस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुहोस्। शान्त हुनुहोस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty.
म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्। I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्। Congratulations. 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 अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी Happy birthday. Happy birthday. शुभकामना। Good luck. Good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्। Have a nice day. Have a nice day. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्। Take care. Take care. राम्रो काम भन्नु पर्यो अब। Nice work. नाइसको अर्थ हो राम्रो र वर्क भनेको काम। Nice work. उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब। कामलाई जब पनि भनिन्छ। Great job. खुसी हुनुहोस्। Be happy. Be happy. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. मुस्कुराइरहनुहोस्। Keep smiling. Keep smiling. चिन्ता नगर्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. वरीको अर्थ हो चिन्ता। Don't worry. तयार हुनुहोस्, जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि। Be ready. Be ready. चुप लाग्नुहोस्। Be quiet. Be quiet. ध्यान दिनुहोस्। Pay attention. Pay attention. रमाइलो गर्नुहोस्। Have fun. Have fun. राम्रोसँग खानुहोस्। Eat well. Eat well. राम्रोसँग सुत्नुहोस् भन्न Sleep well. Sleep well. पानी पिउनुहोस्। Drink water. Drink water. हात धुनुहोस्। Wash hands. Wash hands. ढोका खोल्नुहोस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुहोस्। Close the door. Close को अर्थ बन्द गर्नु। Close the door. बायाँ मोड्नुहोस्। Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. Turn right. फर्केर आउनुहोस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस्। Go home. Go home. मलाई फोन गर्नुहोस्।
Call me. Call me. मलाई सहयोग गर्नुहोस्। Help me. Help me. फेरि सोध्नुहोस्। Ask again. Ask again. मलाई जवाफ दिनुहोस्। Answer me. Answer me. अघि बढिरहनुहोस्। Keep going. Keep going. बोल्न बन्द गर्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा। Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. पहिले सकाउनुहोस्, जस्तै केही काम। Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा फिनिश। Finish first. बाहिर पर्खनुहोस्। Wait outside. Wait outside. भित्र जानुहोस्। Go inside. Go inside. फेरि जाँच गर्नुहोस् अथवा फेरि चेक गर्नुहोस्। Check again. Check again. राम्रोसँग सोच्नुहोस्। Think carefully. Think carefully. छिटो आउनुहोस्। Come quickly. Quickly भनेको छिटो। Come quickly. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. छिटो दौडनुहोस्। Run fast. Run fast. सावधानीपूर्वक चलाउनुहोस्। Drive carefully. Drive carefully. शान्त बस्नुहोस्। Keep quiet. Keep quiet. सधैँ मुस्कुराउनुहोस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। Smile always. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. बलियो रहनुहोस्। Stay strong. Strong को अर्थ हो बलियो। Stay strong. पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि, Welcome back. Welcome back. भगवानले रक्षा गरून्। God bless you. God bless you. आराम गर्नुहोस्। Take rest. Take rest. हामीसँग आउनुहोस्। Join us. जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। Join us. अहिले जानुहोस्। Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौँ नि, Leave now. अहिले जानुहोस्, अहिले जाऊ। एकातिर सर्नुहोस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुहोस्। Move aside. Move aside. धैर्यपूर्वक पर्खनुहोस्। Wait patiently. Wait patiently. म काम गर्दैछु भन्न पर्दा I am working. I am working. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्। Yes, I am ready. के भन्ने त? Yes, I am Ready. अझै छैन भनेर भन्नुपर्दा not yet, not yet. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुस्, Let's go, let's go. मसँग आउनुस्। Come with me, come with me. मेरो पछि आउनुस् भन्न चाहिँ Follow me, follow me. यहाँ रोक्नुस्। Stop here, stop here. ढोका खोल्नुस्। Open the door, open the door. ढोका बन्द गर्नुस् भन्नुपर्दा यसरी Close the door, close the door. बत्ती बाल्नुस्। Turn on the light. बत्ती बाल्नुस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light, turn on the light. बत्ती निभाउनुस् भन्न चाहिँ Turn off the light, turn off the light. सावधान हुनुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस्, Be careful, be careful. चिन्ता नगर्नुस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुस्। शान्त हुनुस्। Calm down, calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Congratulations, congratulations, congratulations. अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी Happy birthday, happy birthday. शुभकामना, Good luck, good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Have a nice day, have a nice day. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, See you tomorrow, see you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्, Take care, take care. राम्रो काम भन्नु पर्यो अब। Nice work. Nice को अर्थ हो राम्रो र वर्क भनेको काम। Nice work. उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब। कामलाई जब पनि भनिन्छ। ग्रेट जब। खुसी हुनुहोस्। Be happy, be happy. सुरक्षित रहनुहोस्। Stay safe, stay safe. मुस्कुराइरहनुहोस्। Keep smiling, keep smiling.
चिन्ता नगर्नुस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry. तयार हुनुस्, जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि, Be ready. Be ready. चुप लाग्नुस्। Be quiet. Be quiet. ध्यान दिनुहोस्। Pay attention. Pay attention. रमाइलो गर्नुहोस्। Have fun. Have fun. राम्रोसँग खानुहोस्। Eat well. Eat well. राम्रोसँग सुत्नुहोस् भन्न Sleep well. Sleep well. पानी पिउनुहोस्। Drink water. Drink water. हात धुनुहोस्। Wash hands. Wash hands. ढोका खोल्नुहोस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुहोस्। Close the door. Close को अर्थ बन्द गर्नु। Close the door. बायाँ मोड्नुहोस्। Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ। Turn left. दायाँ मोड्नुहोस्। Turn right. Turn right. फर्केर आउनुहोस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस्। Go home. Go home. मलाई फोन गर्नुहोस्। Call me. Call me. मलाई सहयोग गर्नुहोस्। Help me. Help me. फेरि सोध्नुहोस्। Ask again. Ask again. मलाई जवाफ दिनुहोस्। Answer me. Answer me. अघि बढिरहनुहोस्। Keep going. Keep going. बोल्न बन्द गर्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. पहिले सकाउनुहोस्, जस्तै केही काम। Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा finish. Finish first. बाहिर पर्खनुहोस्। Wait outside. Wait outside. भित्र जानुहोस्। Go inside. Go inside. फेरि जाँच गर्नुहोस् अथवा फेरि चेक गर्नुहोस्। Check again. Check again. राम्रोसँग सोच्नुहोस्। Think carefully. Think carefully. छिटो आउनुहोस्। Come quickly. Quickly भनेको छिटो। Come quickly. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. छिटो दौडनुहोस्। Run fast. Run fast. सावधानीपूर्वक चलाउनुहोस्। Drive carefully. Drive carefully. शान्त बस्नुहोस्। Keep quiet. Keep quiet. सधैँ मुस्कुराउनुहोस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। Smile always. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. बलियो रहनुहोस्। Stay strong. Strong को अर्थ हो बलियो।
Stay strong. पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि, Welcome back. Welcome back. भगवानले रक्षा गरून्। God bless you. God bless you. आराम गर्नुस्। Take rest. Take rest. हामीसँग आउनुस्। Join us. जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। Join us. अहिले जानुस्। Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौँ नि, Leave now. अहिले जानुस्, अहिले जाऊ। एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस्, Move aside. Move aside. धैर्यपूर्वक पर्खनुस्। Wait patiently. Wait patiently. म काम गर्दैछु भन्न पर्दा I am working. I am working. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी, Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go. Let's go. मसँग आउनुहोस्। Come with me. Come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुहोस्। Stop here. Stop here. ढोका खोल्नुहोस्। Open the door. Open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी, Close the door. Close the door. बत्ती बाल्नुहोस्। Turn on the light. बत्ती बाल्नुहोस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light. Turn on the light. बत्ती निभाउनुहोस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Be careful. Be careful. चिन्ता नगर्नुहोस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुहोस्। शान्त हुनुहोस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी, I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry.
म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी, I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Congratulations. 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 अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी, Happy birthday. Happy birthday. शुभकामना, Good luck. Good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Have a nice day. Have a nice day. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस्, Take care. Take care. राम्रो काम भन्नु पर्यो अब, Nice work. नाइसको अर्थ हो राम्रो र वर्क भनेको काम। Nice work. उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब। कामलाई जब पनि भनिन्छ। Great job. खुसी हुनुहोस्, Be happy. Be happy. सुरक्षित रहनुहोस्, Stay safe. Stay safe. मुस्कुराइरहनुहोस्, Keep smiling. Keep smiling. चिन्ता नगर्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. वरीको अर्थ हो चिन्ता। Don't worry. तयार हुनुहोस्, जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि, Be ready. Be ready. चुप लाग्नुहोस्, Be quiet. Be quiet. ध्यान दिनुहोस्, Pay attention. Pay attention. रमाइलो गर्नुहोस्, Have fun. Have fun. राम्रोसँग खानुहोस्, Eat well. Eat well. राम्रोसँग सुत्नुहोस् भन्न Sleep well. Sleep well. पानी पिउनुहोस्, Drink water. Drink water. हात धुनुहोस्, Wash hands. Wash hands. ढोका खोल्नुहोस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुहोस्, Close the door. क्लोजको अर्थ बन्द गर्नु। Close the door. बायाँ मोड्नुहोस्, Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ। Turn left. दायाँ मोड्नुहोस्, Turn right. Turn right. फर्केर आउनुहोस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस्, Go home. Go home. मलाई फोन गर्नुहोस्, Call me. Call me. मलाई सहयोग गर्नुहोस्, Help me. Help me. फेरि सोध्नुहोस्, Ask again. Ask again. मलाई जवाफ दिनुहोस्, Answer me. Answer me. अघि बढिरहनुहोस्, Keep going. Keep going. बोल्न बन्द गर्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा, Stop talking. Stop talking.
अहिले सुरु गर्नुहोस्। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. पहिले सकाउनुहोस्, जस्तै केही काम। Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा फिनिश। Finish first. बाहिर पर्खनुस्। Wait outside. Wait outside. भित्र जानुस्। Go inside. Go inside. फेरि जाँच गर्नुस् अथवा फेरि चेक गर्नुस्। Check again. Check again. राम्रोसँग सोच्नुस्। Think carefully. Think carefully. छिटो आउनुस्। Come quickly. Quickly भनेको छिटो। Come quickly. बिस्तारै हिँड्नुस्। Walk slowly. Walk slowly. छिटो दौडनुस्। Run fast. Run fast. सावधानीपूर्वक चलाउनुस्। Drive carefully. Drive carefully. शान्त बस्नुस्। Keep quiet. Keep quiet. सधैँ मुस्कुराउनुस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। Smile always. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. बलियो रहनुहोस्। Stay strong. Strong को अर्थ हो बलियो। Stay strong. पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि, Welcome back. Welcome back. भगवानले रक्षा गरून्। God bless you. God bless you. आराम गर्नुहोस्। Take rest. Take rest. हामीसँग आउनुहोस्। Join us. जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। Join us. अहिले जानुस्। Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौँ नि, Leave now. अहिले जानुस्, अहिले जाऊ। एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस्, Move aside. Move aside. धैर्यपूर्वक पर्खनुस्। Wait patiently. Wait patiently. म काम गर्दैछु भन्न पर्दा I am working. I am working. म पढ्दैछु भन्न I am studying. I am studying. म खाँदैछु भन्नलाई I am eating. I am eating. म पानी पिउँदैछु। I am drinking water. I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet. Not yet. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go. Let's go. मसँग आउनुहोस्। Come with me. Come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me. Follow me. यहाँ रोक्नुहोस्। Stop here. Stop here. ढोका खोल्नुहोस्। Open the door.
Open the door. ढोका बन्द गर्नुस् भन्नुपर्दा यसरी Close the door. Close the door. बत्ती बाल्नुस्। Turn on the light. बत्ती बाल्नुस् भन्नलाई यसरी भन्नुपर्छ Turn on the light. Turn on the light. बत्ती निभाउनुस् भन्न चाहिँ Turn off the light. Turn off the light. सावधान हुनुस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुस् Be careful. Be careful. चिन्ता नगर्नुस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुस्। शान्त हुनुस्। Calm down. Calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुस् I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस् Congratulations. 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 अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी Happy birthday. Happy birthday. शुभकामना। Good luck. Good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस् Have a nice day. Have a nice day. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुहोस् See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा यसरी भन्नुहोस् Take care. Take care. राम्रो काम भन्नु पर्यो अब Nice work. नाइसको अर्थ हो राम्रो र वर्क भनेको काम। Nice work. उत्कृष्ट काम भन्न चाहिँ ग्रेट जब। कामलाई जब पनि भनिन्छ। ग्रेट जब। खुसी हुनुहोस्। Be happy. Be happy. सुरक्षित रहनुहोस्। Stay safe. Stay safe. मुस्कुराइरहनुहोस्। Keep smiling. Keep smiling. चिन्ता नगर्नुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा Don't worry. Worry को अर्थ हो चिन्ता। Don't worry. तयार हुनुहोस्, जस्तै कतै जानु छ यस्तो बेला भनिन्छ नि Be ready. Be ready. चुप लाग्नुहोस्। Be quiet. Be quiet. ध्यान दिनुहोस्। Pay attention. Pay attention. रमाइलो गर्नुहोस्। Have fun. Have fun. राम्रोसँग खानुहोस्। Eat well.
Eat well. राम्रोसँग सुत्नुस् भन्न Sleep well. Sleep well. पानी पिउनुस्। Drink water. Drink water. हात धुनुस्। Wash hands. Wash hands. ढोका खोल्नुस् भन्न Open the door. Open the door. ढोका बन्द गर्नुस्। Close the door. Close को अर्थ बन्द गर्नु। Close the door. बायाँ मोड्नुस्। Turn left. Turn left. मोड्नुलाई टर्न गर्ने भन्ने टर्न अनि लेफ्ट भनेको बायाँ। Turn left. दायाँ मोड्नुस्। Turn right. Turn right. फर्केर आउनुस् भनेर भन्नुपर्दा Come back. Come back. घर जानुहोस्। Go home. Go home. मलाई फोन गर्नुहोस्। Call me. Call me. मलाई सहयोग गर्नुहोस्। Help me. Help me. फेरि सोध्नुहोस्। Ask again. Ask again. मलाई जवाफ दिनुहोस्। Answer me. Answer me. अघि बढिरहनुहोस्। Keep going. Keep going. बोल्न बन्द गर्नुहोस् भन्नलाई यसरी भन्नुहोस् अंग्रेजीमा Stop talking. Stop talking. अहिले सुरु गर्नुहोस्। Start now. Start को अर्थ हो सुरु गर्नु। Start now. पहिले सकाउनुहोस्, जस्तै केही काम। Finish first. Finish first. सकाउनुलाई अंग्रेजीमा finish. Finish first. बाहिर पर्खनुस्। Wait outside. Wait outside. भित्र जानुस्। Go inside. Go inside. फेरि जाँच गर्नुहोस् अथवा फेरि चेक गर्नुहोस्। Check again. Check again. राम्रोसँग सोच्नुहोस्। Think carefully. Think carefully. छिटो आउनुहोस्। Come quickly. Quickly भनेको छिटो। Come quickly. बिस्तारै हिँड्नुहोस्। Walk slowly. Walk slowly. छिटो दौडनुहोस्। Run fast. Run fast. सावधानीपूर्वक चलाउनुहोस्। Drive carefully. Drive carefully. शान्त बस्नुहोस्। Keep quiet. Keep quiet. सधैँ मुस्कुराउनुहोस् भनेर भन्न अंग्रेजीमा Smile always. Always को अर्थ हो सधैँ र स्माइल भनेको मुस्कुराउनु। Smile always. राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. बलियो रहनुहोस्। Stay strong. Strong को अर्थ हो बलियो। Stay strong. पुनः स्वागत छ। जस्तै कोही तपाईको घरमा फेरि आयो भने यस्तै भन्नुहुन्छ नि, Welcome back. Welcome back. भगवानले रक्षा गरून्। God bless you. God bless you. आराम गर्नुहोस्। Take rest. Take rest. हामीसँग आउनुहोस्। Join us. जस्तै हामीसँग जोडिनुहोस् कुनै ग्रुपमा। Join us. अहिले जानुस्।
Leave now. जस्तै कुनै बेला हामी रिसाएर भन्छौं नि, लिभ now, अहिले जानुस्, अहिले जाऊ। एकातिर सर्नुस् भनेर भन्नलाई अंग्रेजीमा यसरी भन्नुस्, Move aside, move aside. धैर्यपूर्वक पर्खनुस्। Wait patiently, wait patiently. म काम गर्दैछु भन्न पर्दा I am working, I am working. म पढ्दैछु भन्न I am studying, I am studying. म खाँदैछु भन्नलाई I am eating, I am eating. म पानी पिउँदैछु। I am drinking water, I am drinking water. के तपाई तयार हुनुहुन्छ भनेर सोध्न यसरी Are you ready? Are you ready? हो, म तयार छु भन्नुपर्दा यसरी भन्नुहोस्, Yes, I am ready. के भन्ने त? Yes, I am ready. अझै छैन भनेर भन्नुपर्दा Not yet, not yet. जाउँ भनेर कसैलाई भन्नुपर्दा यसरी भन्नुहोस्, Let's go, let's go. मसँग आउनुहोस्। Come with me, come with me. मेरो पछि आउनुहोस् भन्न चाहिँ Follow me, follow me. यहाँ रोक्नुहोस्। Stop here, stop here. ढोका खोल्नुहोस्। Open the door, open the door. ढोका बन्द गर्नुहोस् भन्नुपर्दा यसरी Close the door, close the door. बत्ती बाल्नुहोस्। Turn on the light. बत्ती बाल्नुहोस् भन्नलाई यसरी भन्नुपर्छ, Turn on the light, turn on the light. बत्ती निभाउनुहोस् भन्न चाहिँ Turn off the light, turn off the light. सावधान हुनुहोस् भनेर अंग्रेजीमा भन्नुपर्दा यसरी भन्नुहोस्, Be careful, be careful. चिन्ता नगर्नुहोस्। Don't worry. Worry को अर्थ हो चिन्ता अनि don't worry भनेको चिन्ता नगर्नुहोस्। शान्त हुनुहोस्। Calm down, calm down. मलाई भोक लागेको छ। I am hungry. Hungry भनेको भोकाएको। I am hungry. मलाई तिर्खा लागेको छ भन्न चाहिँ यसरी I am thirsty. Thirsty को अर्थ हो तिर्खाएको। I am thirsty. म थाकेको छु। I am tired. I am tired. मलाई निन्द्रा लागेको छ। I am sleepy. I am sleepy. म खुसी छु भन्नलाई I am happy. I am happy. म दुखी छु। I am sad. Sad को अर्थ हो दुखी। I am sad. म रिसाएको छु भन्नुपर्दा चाहिँ I am angry. I am angry. म तिमीलाई माया गर्छु अथवा म तपाईलाई माया गर्छु भनेर अंग्रेजीमा यसरी भन्नुहोस्, I love you. I love you. मैले तिमीलाई सम्झिरहेको छु अथवा मिस गरिरहेको छु भन्नुपर्दा अंग्रेजीमा यसरी I miss you. I miss you. कसैलाई बधाई दिनुपर्दा बधाई छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोस्, Congratulations. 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 अब कसैलाई जन्मदिनको शुभकामना दिनुपर्दा चाहिँ यसरी Happy birthday. Happy birthday. शुभकामना। Good luck. Good luck. तपाईको दिन शुभ रहोस् भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुस्। Have a nice day. Have a nice day. भोलि भेटौँला भनेर अंग्रेजीमा यसरी भन्नुस्। See you tomorrow. See you tomorrow. आफ्नो ख्याल राख्नुस् भन्नुपर्दा यसरी भन्नुस्। Take care. Take care.